रमाइलो कुरा के छ कि आज मैले कटिया माछा रेसिपी लिएर आइसकेको छु। यहाँहरूलाई कटियाको माछा बनाउन आउँछ त? यदि आउँछ भने ठिकै छ, आउँदैन भने यो भिडियोलाई हेरेर सिक्न सक्नुहुन्छ यहाँहरूलाई। अब यहाँ मैले हरियो मटर र बागमती माछालाई लिएको छु। कटियामा एकदम स्वादिलो र मिठो बनाएर कटियाको माछा रेसिपी सेयर गर्न गइरहेको छु। हामीलाई कटिया माछा पकाउनको लागि सुरुमा माछा र मटरहरू लिनुपर्ने हुन्छ। यहाँ मैले हरियो प्याज काटिरहेको छु एकदम मसिनो गरेर। त्यस पछाडि हरियो खुर्सानी पनि 4-5 वटा लिएको छु। खुर्सानी काटिसके पछाडि मैले यहाँ अब तयार गरिसक्यो मटर प्याज। यहाँ बागमती माछालाई मैले राम्रोसँग धोएर लिइसकेको छु। मैले मसलाहरू तयार गरेको छु। मटर, प्याज, सरसो, धनियाँहरू, गरम मसाला, खुर्सानीहरू मैले सबै तयार गरिसकेको छु। यति मसला भयो भने हाम्रो कटियाको माछा एकदम मिठो बनेर तयार हुन्छ। अब यहाँ माटोको भाँडामा हामीलाई वा जुनसुकै भाँडामा माछालाई हालेर मिक्स गर्नुपर्ने हुन्छ मसला। अब मैले माटोको भाँडा लिएको छु र टमाटरको पेस्ट, सरसो, लसुन खुर्सानीको पेस्ट, आधी चम्चा धनियाँ र फिस मसला, काश्मीरी खुर्सानी र धोलो खुर्सानी आधी चम्चा, गरम मसाला, स्वाद अनुसार मैले नुन लिएको छु। त्यस पछाडि मैले प्याज र मटर हालेर 100 ग्राम जति तेल पनि हामीलाई हाल्नुपर्ने हुन्छ, किनकि तेल हालेर एकदम राम्रोसँग मिक्स गरेर त्यसलाई 15 मिनटको लागि कम्तीमा 15 मिनट राख्यो भने हाम्रो माछा कटियाको एकदम पाकेर राम्रोसँग तयार हुन्छ, एकदम मिठो। अब यहाँ हामीलाई राम्रोसँग चलाउँदै र मिसाउँदै जानुपर्ने हुन्छ। अब राम्रोसँग चलाउँदै र मिसाउँदै गइरहेको छु। अब हाम्रो माछा राम्रोसँग मसलामा मिक्स भइसकेको छ र यसलाई अब छोपेर 15 मिनटको लागि म फ्रिजमा हालिदिन्छु। 15 मिनट भइसकेपछि यहाँ अब कटिया मैले बसालेँ। कटिया तातिसकेपछि माटोको कटिया लिएको छु मैले। पातलो भएको कारणले मैले लेबा लगाइदिएको छु एकदम बाक्लो गरी, किनकि म घरिघरि यो कटियामा माछा मासुहरू पकाएर खाइरहेको छु, त्यही भएर एकदम अलिकति बिचमा कालो भइसकेको छ। यदि यहाँहरूलाई यस्तै कटियाको मासु हेर्न मन लागेछ भने रेसिपी कृपया कमेन्ट बक्स खाली नै छ, तल कमेन्ट बक्समा लेखिदिनु होला। म छिटोभन्दा छिटो यहाँहरूको बिचमा म कटिया माछा पनि लिएर आउने कोसिस गर्छु, सरी मासु लिएर आउने कोसिस गर्छौँ। अब एकदम सानो आगोमा हामीलाई पकाउनु पर्ने हुन्छ माछालाई, किनकि हाम्रो मसलाहरू मटर माछाहरू पाकोस् तर मसला नडरोस् भनेर एकदम मैले सानो ग्यासमा पकाइरहेको छु। यसलाई 10 मिनट जति मैले छोपेर पकाइसकेपछि अब यसलाई राम्रोसँग चलाइरहेको छु। हामीलाई एकदम बिस्तारै चलाउनु पर्ने हुन्छ, किनकि हाम्रो भुज्री माछा हो, भाँच्न चुट्न सकिन्छ, त्यही भएर एकदम बिस्तारै चलाएर फेरि मैले छोपेर 10-15 मिनट मैले फेरि पकाएँ। 10-15 मिनट पछाडि एकदम हाम्रो माछा पाकेर तयार भइसकेको छ र मैले मटर फुटाएर देखाइरहेको छु, एकदम राम्रोसँग पाकिसकेछ। अब यहाँ लोकल धनियाँ मैले छरिसकेपछि प्लेटमा माछा हालेर देखाइरहेको छु। एकदम हेर्दै खाउ खाउ भइरहेको छ। हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई? पक्कै राम्रो लागेको छ होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर गरेर यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।